रवि लामिछानेको मुद्दालाई रूपन्देहीमा चढाइएको छ पेशीमा, छिटोभन्दा छिटो रवि लामिछाने मुक्त गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस्, हाम्रो समर्थन रहन्छ भने हो। अब त्यो त राजनीतिक सौदाबाजी पनि हो, राजनीतिक हिसाबले उहाँहरूले दबाब दिनु स्वाभाविक हो, यसलाई अस्वाभाविक भन्न मिल्दैन। विगतमा लाखौँ लाखको हस्ताक्षर आउँदा झन्डै झन्डै सुशीला कार्कीज्यूले पनि हस्ताक्षर गर्नुभएको अशान्त हुनुभन्दा राम्रो रवि लामिछानेलाई नि जिम्मा लगाइदिउँ भनेर उहाँलाई प्रधानमन्त्रीको रूपमा यो चार्ज बुझाउन सक्नुहुन्थ्यो।
कुनै
तर अब जहाँसम्म मेरो कुरा छ, हेर्नुहोस् तपाईँलाई एउटा कुरा भनिहालौँ, यो रासोपा स्थापना गर्दाखेरि मलाई महामन्त्रीमा रविजी आफैले चाहिँ होइन अप्रत्यक्ष तरिकाले अफर गरिया। तपाईँहरू रवि लामिछानेसँग किन जल्नुहुन्छ, किन ईर्ष्या गर्नुहुन्छ? कहाँ रवि लामिछाने, कहाँ तपाईँहरू? रवि लामिछाने भनेको जलजला हो, रवि लामिछाने तुफान हो, सुनामी हो। र तपाईँहरूले कुनै हिसाबले पनि रवि लामिछानेसँग कम्पिटिसन गर्न सक्नुहुन्न। वाकपटुतामा, इमान्दारितामा, धेरै कुरामा रवि लामिछानेलाई भ्रष्ट प्रमाणित गर्न सम्पत्ति शुद्धिकरण लगाइयो, तर अहिलेसम्म नेपालभरि अथवा विदेशमा भएको ब्याङ्क खातामा पनि उहाँको अवैध सम्पत्ति देखिएको छैन। जीविरहेका छन् आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर तपाईँहरू किन ल्याउनुहुन्न? जिज्ञासा त तपाईँहरूलाई छ। गगन थापाले नसकेको रवि लामिछाने छ, तपाईँहरू सक्नुहुन्न क्या, सक्नुहुन्न। थानको मानकोमा बस्नु। सुमना श्रेष्ठलाई जमिनबाट उठाएर, धुलोबाट उठाएर उहाँले सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, परिणाम के भयो?
हो, तर अहिले त रासोपालाई सिद्ध्याउनको लागि चलखेल चाहिँ सुमनाजीले नै गरिरहनु भएको छ।
अब हेर्नुहोस्, सुमनाजी उहाँले रविजीको ढाडमा टेकेर टाउकोमा हान्नुभयो नि।
हेर्नुहोस् त, नयाँ पार्टी खोल्ने नयाँ रचिरहनु भएको पनि
तपाईँले भन्नुहोला रवि लामिछानेले सहकारीको नाममा ठगे। ए बाबा, उनी गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक थिए, त्यो हैसियतले, एमडीको हैसियतले उनले चेक काटेका हुन्। त यसमा रवि लामिछानेलाई पातालै पुर्याउने गरी धसाउनु पर्ने केही जरुरी थियो?
ओम प्रकाश अर्याल रविको विरुद्धमा किन उभिन खोज्नु भएको?
केही फरक पार्दैन। ओम प्रकाश अर्यालज्यू कहाँ उभिनुहुन्छ भन्ने कुरोले खासै असर गर्दैन। हुन त रवि लामिछानेप्रति पोजिटिभ हुन खोजेको सुशीला आमै प्रधानमन्त्रीज्यूलाई उहाँले नै मोड्न खोज्नुभयो भन्ने कुरा पनि आइरहेछ। त्यसो त बालेन शाह आजको सुशीला कार्कीज्यूसँगको भेटघाटमा नरम भएका छन् रे रवि लामिछानेको विषयमा।
हो हो
अब रवि लामिछानेलाई विस्थापित गरेर रासोपाको अध्यक्ष कुलमानलाई बनाउने खेलोमेलो पनि त चल्यो हो, तपाईँले देखिरहनु भएको छ।
हो
बालेन शाह तारन्तार मिटिङमा सहभागी भएकाहरू छन्। अहिलेको अवस्थामा रासोपाको जगै रवि लामिछाने हो। रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देशको भाग्य र भविष्य बदल्छु, देश जनता विकास समृद्धिलाई योगदान गर्छु भनेर हिँडेको रवि लामिछानेले समयक्रममा अमेरिका जानुभयो, नेपालको नागरिकता बाध्यतावश त्याग गर्नुभयो। तर तपाईँले 1974 एडीमा अड्रिन प्रधानको एउटा गीत सुन्नुभएको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
हो
हो, उहाँ नेपाली हो। अमेरिका बसे पनि नेपाल बसे कपालसँगै, बर्मा बसे कर्मसँगै भने जस्तो उहाँ नेपाली नै हो।
हो, रासोपाभित्रै रविलाई चाहिँ सिद्ध्याउनको लागि
रवि लामिछाने अहिले दुःखमा छन्, सङ्कटमा छन्, कमजोर छन् भनेर रवि लामिछानेलाई देखि नसहने तत्त्वहरू अहिले सल्लाइरहेको बेला, पेलपाल जेलजाल ठेलठाल गरेको बेला।
तर यतिखेर त एकजुट बनेर अगाडि बढ्नु पर्थ्यो नि त। हेर्नुहोस् त, कतिले त भन्न छ रवि लामिछानेलाई जेलभित्रै पनि सिद्ध्याउने पनि षड्यन्त्र पनि भइरहेको छ। यो बिचमा रवि लामिछाने फेरि रवि लामिछाने नेतृत्वमा हेरेपछि रवि लामिछाने सबैले रवि लामिछानेकै चर्चा भएपछि उसलाई नसिद्ध्याइ हुँदैन, उसलाई नसिद्ध्याइ हाम्रो नेतृत्व पाउँदैन भनेर त्यो पनि षड्यन्त्र गरेको कुराहरू आएका छन्।
अब एउटा कुरा तपाईँलाई म भन्छु, रवि लामिछानेलाई सिद्धाउन को को लागेका छन् तपाईँले देखिरहनु भएको छ।
तपाईँले देखेका अनुहारहरू को कसलाई देख्नुहुन्छ?
पार्टी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको घरमा आगो झोस्र कौ गएको छ, जसले बा I love you भन्दै हिँडेको छ।
हो
अनि एमालेको केन्द्रीय कमिटीको बैठकमा केपी ओलीलाई सुरक्षा दिने भनेर केपी ओलीज्यूको म बडीगार्ड हुँ जस्तो देखाउन खोज्ने एकजना समथिङ थेवे भाइ पक्राउ परेका छन्। यतापट्टि हुन त केपी शर्मा ओलीज्यूको घरै काङ्ग्रेसको क्षेत्रीय सभापतिले जलाएको भन्ने कुरा छ। यो तमाम असुरक्षा अब काहीँ माओवादीले आगजनी गरेको कुरा छ, काहीँ एमालेका मान्छेहरू गएर, काहीँ काङ्ग्रेसका मान्छेले एमालेको आगो झोस्याएको कुरा छ। ऊ गगन थापाले उनको घरमा आगो लगाउने मान्छे एमाले हुन् भने, तर प्रधानमन्त्रीसँग एक्सिस भएको व्यक्ति भनिरहनु भएको छ केपी ओलीज्यूसँग।
एमालेको भन्दै हुनुहुन्छ, सार्वजनिक मिडियामा भनिरहनु भएको छ। हो,
तर त्यसको प्रमाणसहित उहाँले कारवाही गर्न किन सक्नुहुन्न? जनजनलाई आतङ्कित बनाउनु हुँदैन। सातु सामल तयार गर्नु, ग्यास तयार गर्नु, नेपाल ठप्प हुन्छ। के माओवादी टू गर्न खोजेको, प्रचण्ड पथमा लान खोजेको, के गर्न खोजे? फेरि यो देशमा हिंसाका बारुदहरू गनाउनु हुँदैन, हिंसाका अशान्तिका चिलगिद्धहरू नेपाली शान्त आकाशमा उड्नु हुँदैन, शान्ति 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 शान्तिका परेवा उड्नुपर्छ। र दुर्गा प्रसाईलाई सम्भवतः छिटोभन्दा छिटो दुर्गा प्रसाई र उनका मित्रहरू को को छन् उनीहरूलाई पक्राउ गर्ने तयारी होला। अब कपाल खौरिएर पुरै सडक सडकमा निस्किने भन्ने कुरा छ।
होइन, कब्जा गर्ने भन्दैछन्, अब काठमाडौँ कब्जा, नेपाल कब्जा सबै ठप्प हुनेछ रे।
फेरि अब यो कब्जा गर्ने, सत्ता कब्जा गर्ने यो कुराले हुँदैन।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक।
यहाँ यतिखेर त यो जुन कार्की सरकार ढलेपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने र रवि लामिछाने छुटे लगतै प्रधानमन्त्री बन्ने र त्यस लगतै तपाईँ पनि सञ्चार मन्त्रीमा जाने हल्ला चलिरहेको छ। यो के हो कुरो प्रश्न पारिदिनुहोस् त दाजु।
तपाईँको प्रश्न अलि बाठो भयो, बठ्याइपूर्ण प्रश्न गर्नुभयो, कुरो चाहिँ अलि फरक छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्पष्ट रूपमा उपसभापति, कार्यवाहक सभापति डिपी अर्यालजीले पार्टीको बटम लाइन प्रस्तुत गर्नुभयो। उहाँले के भन्नुभयो भने विगतको सरकारले पूर्वाग्रह राख्यो रवि लामिछानेप्रति, उहाँको मुद्दालाई धेरै गिजरियो, ठाउँ ठाउँमा उहाँलाई दौडाउने आदि इत्यादि गर्यो भनेर तपाईँले पनि विगतमा निकै दुखेसो प्रकट गर्नुभएको थियो, जतिखेर तपाईँ भूपू प्रधान न्यायाधीशको हैसियतमा बोलिरहनु भएको थियो। अहिले तपाईँ सरकारको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री भएको बेला तपाईँलाई कानुनको नौसिङ थाहा छ, तपाईँहरू कानुन छि, तपाईँको कानुन मन्त्री भनेको खुद पहिला न्यायाधीश भइसकेका व्यक्ति, तपाईँको गृहमन्त्री भनेको सरकारमा रहेको गृहमन्त्री वरिष्ठ अधिवक्ता हुनुहुन्छ। तपाईँहरूले कानुनी परिवेश मिलाएर रवि लामिछानेको मुद्दालाई रूपन्देहीमा चढाइएको छ पेशीमा, छिटोभन्दा छिटो रवि लामिछाने मुक्त गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस्, हाम्रो समर्थन रहन्छ भने हो। अब त्यो त राजनीतिक सौदाबाजी पनि हो, राजनीतिक हिसाबले उहाँहरूले दबाब दिनु स्वाभाविक हो, यसलाई अस्वाभाविक भन्न मिल्दैन। विगतमा लाखौँ लाखको हस्ताक्षर आउँदा झन्डै झन्डै सुशीला कार्कीज्यूले पनि हस्ताक्षर गर्नुभएको थियो।
पुण्य सर, रवि लामिछाने छुटेपछि साँच्चै नै रवि लामिछानेको मन्त्रीमण्डल गएपछि त्यसमा चाहिँ तपाईँ सहभागी हुने कुरा के हो?
अब यस्तो छ क्या, रवि लामिछानेजीको म प्रति माया प्रेम भनेको स्वाभाविक हो।
यतिखेर त हल्ला चलिसक्यो, कार्की सरकार अब अवैधानिक भयो, सरकार ढल्ने पक्का पक्की भइसक्यो भन्न थालिसक्यो त।
तपाईँलाई एउटा कुरा भन्छु, सायद रवि लामिछाने बाहिर भइदिया भए सुशीला कार्की आमैले यो जुन अदालती लफडा छ, 13 गते पेशी छ, 12-13 गते होइन, 12 गते, अब 13-14 गतेसम्म फैसला आउला, त्यसबाट यो अशान्त हुनुभन्दा राम्रो रवि लामिछानेलाई नि जिम्मा लगाइदिउँ भनेर उहाँलाई प्रधानमन्त्रीको रूपमा यो चार्ज बुझाउन सक्नुहुन्थ्यो।
12 गते पेशी।
तर अब जहाँसम्म मेरो कुरा छ, हेर्नुहोस् तपाईँलाई एउटा कुरा भनिहालौँ, यो रासोपा स्थापना गर्दाखेरि मलाई महामन्त्रीमा रविजी आफैले चाहिँ होइन अप्रत्यक्ष तरिकाले अफर गरिरहेको थियो र रविजीकै भनाइ भनेर भनिरहेको थियो। मलाई कसैले सन्देश ल्यायो कि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी गठन हुँदैछ, तपाईँमा राजनीतिक परिपक्वता छ, तपाईँ वेल एजुकेटेड पर्सन हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँको रिब्रान्डिङ गर्न रवि दाईले चाहिरहनु भएको छ, तपाईँ आउनु पर्यो भन्ने बित्तिकै मैले के भने ठिकै छ, म 20औं 30औं वर्षदेखि कम्युनिस्ट आन्दोलनमा छु, मेरो आशीर्वाद छ। त्यसो त रवि लामिछाने मेरो आमाको मावली पनि हो, मेरो बुढो मावली हो, मेरो उहाँलाई वेल विस छ, तर म अहिले आउँदिनँ भनी। र पछि रवि लामिछाने सरकारमा हुँदा, गृहमन्त्री हुँदा, मेरो भेटघाट हुँदा तपाईँलाई के ढाँटौँ, उहाँले मलाई राजदूतको रूपमा देख्न चाहनु भएको थियो। सम्भवतः एउटा विलक्षण घटना पनि घट्नेवाला थियो कि म पार्टीगत रूपमा नेकपा एमालेमा रहे पनि रवि लामिछानेको सिफारिसमा म राजदूत बन्न सक्थेँ, त्यो अवस्था थियो। अब अनफर्चुनेटली त्यो सरकारबाट रवि लामिछानेजीहरूले हात धुनु पर्यो। त अहिले पनि म तपाईँलाई भन्छु, सुमना श्रेष्ठलाई जमिनबाट उठाएर, धुलोबाट उठाएर उहाँले सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, परिणाम के भयो?
हो। तर अहिले त रासोपालाई सिद्ध्याउनको लागि चलखेल चाहिँ सुमनाजीले नै गरिरहनु भएको छ।
अब हेर्नुहोस्, सुमनाजी उहाँले रविजीको ढाडमा टेकेर टाउकोमा हान्नुभयो नि, तपाईँले थाहा पाउनुभयो नि।
हेर्नुहोस् त, नयाँ पार्टी खोल्ने नयाँ रचिरहनु भएको पनि
अब मुकुल ढकालको विषयमा त तपाईँलाई थाहा छ, सुरुमा ओहो रवि लामिछाने भनेको त भगवान हुन्, देवाधिदेव महादेव सर हुन्, रवि लामिछाने बिनाको राष्ट्रपा परिकल्पना पनि गर्न सकिँदैन भन्थे।
हो।
पछि उनले विदेशी एजेन्ट भ्रष्ट देख्न थाले। रवि लामिछानेले सहकारी खोलेर ठगी गरेको प्रमाण तपाईँहरूसँग छैन। रवि लामिछानेले वास्तवमा भन्ने हो भने यो देशै डुबाएको भन्ने एउटा नयाँ गलत मिथक तपाईँहरूले सृजना गर्नुभएको छ। रवि लामिछाने भनेको जलजला हो, रवि लामिछाने भनेको एउटा तुफान हो, आदि हो, नजाँदै यो सैलाब, यो आदि, यो ज्वालामुखीले कसलाई लतारेर लान्छ म भन्न सक्दिनँ। रवि लामिछानेमा देश बनाउने हुटुटी छ। उहाँले 25वटा फाइल खोल्न खोज्दा उहाँलाई समाप्त पारिएको कुरो पनि थाहा छ। गगन थापाजी, तपाईँको बारेमा त रवि लामिछानेले संसदको रोस्टममा बसेर धेरै कुराहरू भन्नुभएको छ। एउटा कुरा के थाहा पाउनुहोस् भने रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई बुझाउने मान्छे होइन। रवि लामिछानेले एउटा कुरा ख्याल गर्नुहोला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ झिप्ट्याउनु भएको छैन। रवि लामिछानेले नक्कली किसान बनेर करोडौँ खानु पनि भएको छैन। रवि लामिछानेले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुहोला रवि लामिछानेले सहकारीको नाममा ठगे। ए बाबा, उनी गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक थिए, त्यो हैसियतले एमडीको हैसियतले उनले चेक काटेका हुन्। त यसमा रवि लामिछानेलाई पातालै पुर्याउने गरी धसाउनु पर्ने केही जरुरी थियो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, हिलोमा धुलोमा चटाइमा गुद्रैमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरेको, गरिबहरूलाई 30 लाख रुपियाँ सहयोग गरेको पुण्य गौतम, के कुराको कमी छ उसमा?
तर पुण्य सर, हजुर, हो हो
उसँग राजनीतिक अनुभव छ, एउटा कुरो। म पुण्य गौतमसँग राजनीतिक अनुभव छ, इमान्दारिता छ, देशभक्ति छ, मैले कुनै विदेशी शक्ति केन्द्रको चाकरी गरेको छैन। त्यस कारणले गर्दाखेरि यदि रवि लामिछाने वा भन्नुहोस् न विद्यादेवी भण्डारीज्यूले भोलि मलाई क्याबिनेट मन्त्रीको रूपमा देख्न चाहनुभयो भने हुनसक्छ, it may possible.
हो पुण्य सर, जुन यतिखेर अन्तरिम सरकारका नेतृत्वमा रहनुभएका गृहमन्त्री ओम प्रकाश अर्याल चाहिँ रवि लामिछानेको विषयमा चाहिँ पोजिटिभ छैनन् भन्ने कुरा पनि आएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो,
रवि के अरे ओम प्रकाश अर्याल रविको विरुद्धमा किन उभिन खोज्नु भएको?
केही फरक पार्दैन। ओम प्रकाश अर्यालज्यू कहाँ उभिनुहुन्छ भन्ने कुरोले खासै असर गर्दैन। हुन त रवि लामिछानेप्रति पोजिटिभ हुन खोजेको सुशीला आमै प्रधानमन्त्रीज्यूलाई उहाँले नै मोड्न खोज्नुभयो भन्ने कुरो पनि आइरहेछ। त्यसो त बालेन शाह आजको सुशीला कार्कीज्यूसँगको भेटघाटमा नरम भएका छन् रे रवि लामिछानेको विषयमा।
हो
अब रवि लामिछानेलाई विस्थापित गरेर रासोपाको अध्यक्ष कुलमानमा बनाउने खेलोमेलो पनि त चल्यो हो, तपाईँले देखिरहनु भएको छ।
हो
बालेन शाह तारन्तार मिटिङमा सहभागी भएकाहरू छन्। अब एउटा कुरो
पुण्य सर, जुन रवि लामिछानेलाई गलाउनको लागि, राजसभाबाट निकाल्नको लागि, सभापतिबाट निकाल्नको लागि जसरी बालेन शाह, जुन बाहिर सुमना श्रेष्ठ, सागर ढकाल, बम लगायतका व्यक्तिहरू जुन जम्बो टोली एउटा मिलेर जुन सङ्गठन विस्तार गरिरहेछन् नि, के राजसभालाई गलाउन, राजसभालाई सिद्ध्याउने सक्छन्?
केही फरक पर्दैन। चिसो भनेकै कोका कोला भने जस्तै रासोपा भनेकै अहिलेको अवस्थामा रासोपाको जगै रवि लामिछाने हो।
यिनीहरूको सबै षड्यन्त्र असफल हुने हो।
रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देशको भाग्य र भविष्य बदल्छु, देश जनता विकास समृद्धिलाई योगदान गर्छु भनेर हिँडेको रवि लामिछानेले समयक्रममा अमेरिका जानुभयो, नेपालको नागरिकता बाध्यतावश त्याग गर्नुभयो। तर तपाईँले 1974 एडीमा अड्रिन प्रधानको एउटा गीत सुन्नुभएको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
हो
हो उहाँ नेपाली हो। अमेरिका बसे पनि नेपाल बसे कपालसँगै, बर्मा बसे कर्मसँगै भने जस्तो उहाँ नेपाली नै हो।
हो
र after the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तै कुनै पनि व्यक्तिको राष्ट्रियता उसको हृदयमा सम्बन्धित हुन्छ। त्यसकारण रवि लामिछानेलाई तपाईँहरूले जति धसाउन फसाउन खोजे पनि सक्नुहुन्न। र जहाँसम्म रवि लामिछानेलाई पल्टनबाजी खुवाएर उहाँलाई समाप्त पारेर रासोपाको सभापति पद हत्याउने कुरा को चलखेलमा कुलमान छन् भन्ने कुरोमा त हिजो उहाँले खण्डन गरिसक्नु भएको छ।
हो
म त्यो चलखेलमा छैन भन्नुभएको छ। र कुनै
कुलमानजीले भनिसक्नु, म कुनै बहसमा त्यसमा छैन भनेर भनिसक्नु।
उज्यालो नेपाल नामक पार्टीसँग जुम मिटिङ पनि भएको छैन, केही पनि छैन भनेर भन्नुभएको छ।
हो हो
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हो रासोपाको शुभचिन्तक रासोपा बाहिर बढी छन्।
हो
हाम्रो ज्वाला सङ्ग्रौला बहिनीहरू, अरू बहिनी दाजुभाइहरूले त्यहाँ राम्रो प्रयत्न गर्नुभएको छ। डिपी अर्यालजीले अडान लिनुभएको छ कार्यवाहक सभापतिको रूपमा, होइन। मनीषीहरूको पनि भूमिका मैले राम्रै देखाएको छु। तर केही मान्छेहरू छन् जस्तो तपाईँले भन्नुभयो, अब पुकार बमजीको पार्टीभित्र कति एक्सेस छ यो मलाई थाहा छैन, होइन।
हो हो
गणेश कार्कीजी चाहिँ खुलेआम जस्तो हिजो विवेकशील साझाबाट आएको हुनाले होला बालेन मोह उहाँमा छ्यापछ्याप्ती देखिन्छ।
हो देखियो।
अब विगतमा पनि उहाँले रवि लामिछानेको निन्दा भर्सना गर्नुभएको छ।
हो।
अब त्यो पार्टी प्रजातान्त्रिक हुनाले उहाँलाई स्पष्टीकरण लिने वा के गर्ने वा ती कुराहरूलाई पचाएर जाने उहाँहरूको कुरा हो।
तर किन राजसभाभित्रै रविलाई चाहिँ सिद्ध्याउनको लागि?
रवि लामिछाने अहिले दुःखमा छन्, सङ्कटमा छन्, कमजोर छन् भनेर रवि लामिछानेलाई देखि नसहने तत्त्वहरू अहिले सल्लाइरहेको बेला, पेलपाल जेलजाल ठेलठाल गरेको बेला।
तर यतिखेर त एकजुट बनेर अगाडि बढ्नु पर्थ्यो नि त। हेर्नुहोस् त, कतिले त भन्न छ रवि लामिछानेलाई जेलभित्रै पनि सिद्ध्याउने पनि षड्यन्त्र पनि भइरहेको छ। यो बिचमा रवि लामिछाने फेरि रवि लामिछाने नेतृत्वमा हेरेपछि रवि लामिछाने सबैले रवि लामिछानेकै चर्चा भएपछि उसलाई नसिद्ध्याइ हुँदैन, उसलाई नसिद्ध्याइ हाम्रो नेतृत्व पाउँदैन भनेर त्यो पनि षड्यन्त्र गरेको कुराहरू आएका छन्।
अब एउटा कुरा तपाईँलाई म भन्छु, रवि लामिछानेलाई सिद्धाउन को को लागेका छन् तपाईँले देखिरहनु भएको छ।
तपाईँले देखेका अनुहारहरू को कसलाई देख्नुहुन्छ?
पार्टी एउटा कुरो, पार्टी बाहिर त अब बालेन शाहजीले पनि उहाँलाई भलो चिताउनु भएको देखिएन, भलै अहिले उहाँ रविको क्रेजको अगाडि झुक्नु भएको छ।
हो
रवि लामिछानेले जेलै तोडे भन्ने गलत म्यासेज दियो।
हो
तपाईँलाई म भन्छु, गृह सचिव स्तरको पत्र पुग्यो रवि लामिछानेको हातमा।
हो हो
जेल प्रशासनले भन्यो यो जेल असुरक्षित छ, केही दिन तपाईँ बाहिर सेफ साइडमा रहनुहोस्, सेफ हाउसमा रहनुहोस्।
हो
उहाँ कहाँ भागेर गुटुटु विदेश गयो हो र? होइन नि त।
होइन।
अनि उहाँले दसौँ बिसौँ हजार मान्छेलाई जेल तोड है भनेर सामूहिक आह्वान, सुन्नुहोस् सुन्नुहोस्, सामूहिक आह्वान गरे हो होइन।
तर जुन हजुर,
तर रवि लामिछाने 4 दिन घर बस्नुभयो, आफ्नो बुवाको श्राद्ध नगरिकन जन्मदिन मनाउँदा मनाउँदै उहाँ 16 श्राद्धको बेलामा जेलमा जानुभयो।
तर रवि लामिछानेले अराजक मचाएर के जुन जेलबाट आउँदाखेरि गाडीमा दुईवटा हात हल्लाउँदै आउनु त्यो त रिगलको स्टाइल भयो, यो अराजक मचाए झन् भाँट भैलो मचाएर।
तेरिका, त्यो त त्यो दुर्गा प्रसाईले भन्ने फन्टुस तर्क हो। एउटा कुरा के छ भने अब रामकृष्ण ढकालको गाडीमा हात हल्लाउँदै के के न जिते जस्तो रवि लामिछाने आए भनेर दुर्गाजीले भन्नुभएको छ।
हो
ए दुर्गाजी, तपाईँ कति अफवाह फैलाउनुहुन्छ। विगतमा पनि अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्नै नहुने, लुटिहाल्ने भनेर तपाईँले रवि लामिछाने विरुद्ध आगो ओकलेको हामीलाई थाहा छ। तपाईँहरू रवि लामिछानेसँग किन जल्नुहुन्छ, किन ईर्ष्या गर्नुहुन्छ?
हो
कहाँ रवि लामिछाने, कहाँ तपाईँहरू? रवि लामिछाने भनेको जलजला हो, रवि लामिछाने तुफान हो, सुनामी हो। र तपाईँहरूले कुनै हिसाबले पनि रवि लामिछानेसँग कम्पिटिसन गर्न सक्नुहुन्न। वाकपटुतामा, इमान्दारितामा, धेरै कुरामा रवि लामिछानेलाई भ्रष्ट प्रमाणित गर्न सम्पत्ति शुद्धिकरण लगाइयो, तर अहिलेसम्म नेपालभरि अथवा विदेशमा भएको ब्याङ्क खातामा पनि उहाँको अवैध सम्पत्ति देखिएको छैन। जीविरहेका छन् आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर तपाईँहरू किन ल्याउनुहुन्न? जिज्ञासा त तपाईँहरूलाई छ। गगन थापाले नसकेको रवि लामिछाने छ, तपाईँहरू सक्नुहुन्न क्या, सक्नुहुन्न। थानको मानकोमा बस्नुहोस्। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, अब हुन त विभीषण भन्ने पात्र रामायणमा कतिले राम्रो भन्छन् होइन, इमान्दारिताको लागि दाजु रावणलाई धोका दिएर रामको किताबमा उभिए, त्यसकारण उनी महान हुन् भन्ने पनि छन्। अर्को चाहिँ अब कुलद्रोही हुन्, आफ्नो कुललाई समाप्त पार्न दाजु रावणलाई ठहरै बनाउनको निम्ति रामसँग गद्दारी गरेर दाजुलाई गद्दारी गरेर गए भन्छन्। अब विभीषणको प्रतीकको रूपमा गणेश कार्कीजीहरू सुहाउँछ सुहाउँदैन थाहा छैन। तोसिबा कार्की त्यसै तपाईँको सचिवालयमा नपरेको होइन। र एउटा कुरा ख्याल गर्नुहोला, अहिलेको आवश्यकता तपाईँहरूले गणेश कार्कीजीलाई म भन्न चाहन्छु, अरू साथीहरूलाई भन्न चाहन्छु, यी हामीलाई हेर्नुहोस्, this is me Punya Gautam, म रविजीको पार्टीको पनि मान्छे होइन, यति हो रगतको नाता छ, म खुलेर भन्छु। तर मैले रवि लामिछानेलाई दुःख पर्दा हिजो पनि आत्महत्या दुरुत्साहनमा चितवन गएर थुनिँदाखेरि यही पुण्य गौतम हो जसले आवाज बुलन्द गरेको भिडियो तपाईँहरूको मिडियामा छ। गगन थापाले जतिखेर रवि लामिछानेलाई अचाक्ली आरोप लगाए त्यतिखेर पनि डिफेन्स गरेको छु। मलाई केही स्वार्थ छैन, भोलि मलाई रवि लामिछानेले टिकट देलान्, म फेरि उहाँको पार्टीमा पनि छैन, त्यो आशा पनि होइन। हेर्नुहोस् है, यति होला कि म गगन थापा विरुद्ध लड्न खोजेँ वा म मेरो क्षेत्रमा उठेँ भने उहाँले सहयोग गर्नुहोला उम्मेदवार नउठाएर, अथवा मलाई नै सपोर्ट गर्नुहोला, बेग्लै कुरा हो। भोलि गर्दै भन्दै जाँदा अहिले मैले देखिरहेको छु वाम आन्दोलनको ढोका खोल्ने भने तत्कालको लागि नेकपा एमालेमा ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्षता सुम्पिएर महाधिवेशनपछि विद्यादेवी भण्डारीज्यू उहाँको पार्टी सदस्यता रिन्यू भइसकेको छ, त्यसलाई निरन्तरता दिएर महाधिवेशनपछि विद्या भण्डारी आउनु हो भने वाम एकताको पनि ढोका खुल्छ।
हो
भोलि राजनीतिमा एभ्रिथिङ is possible. Vidya Bhandari र रवि लामिछानेप्रति अन्याय हो भनेर विगतमा अप्रत्यक्ष रूपमा मुख खोलेको विद्या भण्डारीज्यू हामी एक ठाउँमा मोर्चा बनाएर जान सक्छौँ।
विद्याजीले नि मुख खोल्नु भएको थियो रवि लामिछाने पक्षमा। अब पुण्य सर, जुन अब यो हजुर जुन हजुर
त्यसकारण रवि लामिछाने अब हेर्नुहोस्, यहाँनिर अहिले जुन प्रपञ्च भइरहेछ नि, यो कहीँ न कहीँ कतै न कतै रवि लामिछानेलाई कमजोर बनाउने खेल अन्तर्गत हो।
हजुर
र तपाईँलाई एउटा कुरा भन्छु, जेलभित्रै रवि लामिछानेलाई फौजदारी केस प्रमाणित गराएर उहाँको राजनीति असफल बनाउने खबरदार यो प्रयत्न पनि भइरहेको छ। म आशा गर्छु अदालत रूपी न्यायको मन्दिर र न्यायाधीश रूपी भगवान रूपी न्यायमूर्तिहरूले उहाँलाई न्याय दिनुहुनेछ। भविष्यमा प्रधानमन्त्री म बन्छु भन्ने उहाँको सपना पुरा हुनेछ।
पुण्य सर, जुन अब यो अन्तरिम सरकारले 21 गतेको फागुन 21 गते चुनावी म्यान्डेट लिएको छ, चुनावको लागि अगाडि बढ्नुपर्ने पर्नेछ। अब रवि लामिछानेको राजनीति अब जेलमा छन्, यतिखेर उनको राजनीति पनि सङ्कटमा परेको छ। यतिखेर अन्य दलहरूले पनि के भन्दैछन् भने, कतिले भन्दैछन् जुन एमाले काङ्ग्रेसले चाहिँ के भनिरहेको छन् भने गौरी बहादुर नेतृत्वमा बनेको जुन 23 र 24 गतिको विध्वंसमाथि छानबिन गरेको यो विषयमा चाहिँ जुन फागुन 21 गते चुनावमा यदि हामी सहभागी हुनु भने यो आयोग चाहिँ खारेज हुनुपर्छ भनेर एमालेबाट भनेको छन्। यसलाई कसरी हेर्नु भएको छ? अहिले प्रतिशोध भए हामीमाथि प्रतिशोधको राजनीति गरिँदैछ भन्दैछन् यिनीहरूले। के प्रतिशोध हो? रविमाथि गर्दा चाहिँ हिजोका दिन प्रतिशोध भएन, यिनीहरूमाथि डन्डा चल्दा चाहिँ के प्रतिशोध हो?
अब यस्तो हुन्छ क्या, असुरक्षा बोध व्यापक छ। तपाईँलाई म भन्छु कि तपाईँले देखिहाल्नुभयो, अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको घरमा आगो झोस्न कौ गएको छ, जसले बा I love you भन्दै हिँडेको छ।
हो
अनि एमालेको केन्द्रीय कमिटीको बैठकमा केपी ओलीलाई सुरक्षा दिने भनेर केपी ओलीज्यूको म बडीगार्ड हुँ जस्तो देखाउन खोज्ने एकजना समथिङ थेवे भाइ पक्राउ परेका छन्। यतापट्टि हुन त केपी शर्मा ओलीज्यूको घरै काङ्ग्रेसको क्षेत्रीय सभापतिले जलाएको भन्ने कुरा छ। यो तमाम असुरक्षा अब काहीँ माओवादीले आगजनी गरेको कुरा छ, काहीँ एमालेका मान्छेहरू गएर, काहीँ काङ्ग्रेसका मान्छेले एमालेको आगो झोस्याएको कुरा छ। ऊ गगन थापाले उनको घरमा आगो लगाउने मान्छे एमाले हुन् भने, तर प्रधानमन्त्रीसँग एक्सिस भएको व्यक्ति भनिरहनु भएको छ केपी ओलीज्यूसँग, तर त्यसको प्रमाणसहित उहाँले कारवाही गर्न किन सक्नुहुन्न?
एमालेको भन्दै हुनुहुन्छ, सार्वजनिक मिडियामा भनिरहनु भएको छ। हो हो।
एउटा कुरो म तपाईँलाई भन्छु र तपाईँले के ख्याल गर्नुपर्छ भने गौरी बहादुर कार्कीको भूमिकालाई लिएर उहाँ न्यायमूर्ति हुनुहुन्छ। विगतमा अब जेनजी आन्दोलनको
तर गौरी बहादुर नेतृत्वको कार्की भनेको उच्च आयोगदेखि किन डराएको? त्यसलाई खारेज किन गर्नुपर्छ भनेको
होइन, सुन्नु न, गौरी बहादुर कार्कीले जेनजी आन्दोलनमा प्रमोट गरेको स्टार प्रचारकको भूमिकामा देखिएको भनेर यिनीहरू अब त्यो उनीहरूलाई नि सुन्नु सुन्नु सुन्नु।
होइन, खारेजको माग किन गरे? यदि चुनावमा भाग लिने हो भने चाहिँ खारेज हुनु पर्यो भन्दैछ।
एउटा कुरा के छ भने यो सरकारमा प्रथम गाँसमा ढुङ्गा भने जस्तो छ। यो सरकार नै एकदमै केटाकेटी तरिकाले बनाइयो क्या। जेनजी मुभमेन्टले चाहेको प्रत्यक्ष कार्यकारी चुनाव थियो।
हो
अब भोलि रवि लामिछाने जस्ता मान्छे प्रत्यक्ष कार्यकारी चुनिएलान्, पुण्य गौतम जस्ता मान्छे आउलान् भनेर धेरैलाई डर लाग्यो होइन, हर्क साम्पाङ उछिटिएलान् आउलान् भन्ने डर लाग्यो।
हो
त्यसकारण यिनीहरूले त्यो च्याप्टर क्लोज गरे।
हो
अब सुशीला कार्कीज्यूले पनि मैले हेरिरहेको थिएँ एउटा इन्टरभ्यूमा चाहिँ प्रमुख कार्यकारी बनायो भने सिरियाको बसर अल असद जस्तो हुन्छ, त्यस्तो नियति हुन्छ भन्नुभएको रहेछ। अर्सद भन्नुभएको छ, अर्सद चाहिँ होइन, बसर अल असद हो सिरियाको राष्ट्रपति।
हो।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको ध्यान आकर्षण गर्न चाहेँ। अब अर्को कुरो, तपाईँ यो सरकारमा पनि कमता सङ्कट छैन हो। एउटा कुरो के छ भने चुनाव गराउने मनसायका साथ उहाँ अगाडि बढ्नु भएको छ। यदि भएको छ भने एउटा कुरा ख्याल गर्नु होला, फेरि तिब्बत मुभमेन्टवालालाई धिम्किन पनि दिनु हुँदैन, सुदन गुरुङ जस्तो तत्त्वलाई वरिपरि हाबी हुन दिनु हुँदैन र वार्ता गर्नुपर्छ।
दलहरूसँग अस्ति छलफल पनि गर्नुभयो। हो हो होइन।
अनि अर्को कुरो, एकछिन एकछिन तपाईँ के खाँदै हुनुहुन्छ खानुहोस्। तपाईँलाई म के भन्छु भने अब चुनाव गराउनको लागि काशी जानको लागि काशीकै बाटो हिँड्नुपर्छ, कुत्तीको बाटो हिँडेर हुँदैन। यो सरकारमाथिको सङ्कट कति धेरै छ। एउटा कुरो 13-12 गतेको पेशीद्वारा जस्तो धारा 67-68 भनेको छ कि प्रतिनिधि सभा सदस्य हुनुपर्ने, प्रधानमन्त्री हुन, अनि त्यसपछि बहुमत प्राप्त सांसदहरूले समर्थन गर्नुपर्ने, त्यो दुवै अवस्था नभएको र धारा 179 भने जस्तो यो सरकार necessity of doctrine of necessity, आवश्यकताको सिद्धान्तले अर्को पड्को तेलको धुप तरिकाले जन्मिए पनि प्रधान न्यायाधीश भइसकेको व्यक्ति राष्ट्रिय मानवाधिकारको पदाधिकारी बन्न बाहेक अरूको लागि अयोग्य हुन्छ भनिएको रहेछ, प्रतिबन्धात्मक धारा छ।
हो हो।
त्यसकारण संविधानलाई अन्तरिम संविधान नबनाइकन, संविधान पुनर्लेखन नगरिकन, जेनजी सहितको अन्तरिम संसद नबनाइकन अन्तरिम सरकार गठन नभएको हुनाले यो सरकारको जग संवैधानिक हिसाबले कमजोर छ। संवैधानिक सङ्कट अर्थात् कन्स्टिट्युसनल क्राइसिस आउन सक्छ। त्यसकारण त्यो अवस्थामा के त अब यहाँ रवि लामिछाने छैन, विद्या भण्डारीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने अवस्था हुनसक्छ।
तर पुण्य सर, जुन हिजोका दिनमा
अस्ति प्रधान सेनापति अशोकराज सिग्देलसँग पनि यो कुरा भएको छ। विद्यादेवी भण्डारीज्यूले लामो कुराकानी गर्नुभएको छ।
हो
र अर्को कुरो मैले तपाईँलाई सम्झाइहालौँ कि अब दुर्गा प्रसाईको कुरा गरौँ। यिनको स्ल्याङ वर्ड हेर्दाखेरि यी राजेन्द्र खड्गीको छेउछाउमा उभिन खोजे जस्तो देखिन्छ।
पुण्य सर, दुर्गा प्रसादले के भन्दैछन्? तिहारपछि छठपछि देशमा ठुलो भयावह हुँदैछ, नेपाल ठप्प हुनेछ, काठमाडौँ ठप्प हुनेछ 2-4 दिनको लागि। ग्यास पानी खानेकुरा के के छ सब स्टक राख्नु। के भन्न खोज्या?
होइन, यस्तो उहाँ भारत गएर फर्किनु हो।
के हो भाषा?
अब उहाँमाथि सरकारले सिकन्जा कस्दैछ।
अनि तपाईँले भन्न खोज्नु भएको भारतीय एजेन्ट भन्न खोज्नु भएको वा?
अब मैले तपाईँलाई केही कुरा राख्न खोज्छु। होइन, विगतमा उहाँले नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भनेर ऋषि धमलाको कार्यक्रममा भन्नुभएको छ। अनि उहाँ भारतको प्रधानमन्त्रीलाई सम्माननीय भन्नुहुन्छ, अनि नेपालको प्रधानमन्त्रीलाई घृणा गर्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोस्, मेरो पनि यो सरकारसँग हजार असहमति छ सुशीला कार्कीज्यूप्रति, तर मेरो शब्दहरू कहिले पनि रफ हुँदैनन्।
हो
अब महिला हिंसा हुने गरी, लैङ्गिक विभेद झल्कने गरी टोयलेट बाथरुम गर्न नसक्या भनेर अपमान गर्नुहुन्छ उहाँ।
हो,
मैले थाहा पाएसम्म, सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, जनआस्था न्युज अलिकति अपडेट गर्नुहोस्।
के यो राजनीतिक भाषा हो?
कतिपय मारवाडीको घरमा हान्ने र विभिन्न ठाउँमा
हो,
जेनजीको ठाउँमा घुसपैठ गर्ने कुरामा दुर्गा प्रसाई र उनका मान्छेहरू पनि सक्रिय छन् भन्ने इन्टेलिजेन्स रिपोर्ट छ र त्यो विषयमा मसिनोसँग अनुसन्धान हुँदै गर्दा उहाँ एक हप्तासम्म डरले बाहिर बस्नुभयो।
अचुतो छैनन् भन्ने कुरा छ। हो
अर्को कुरो भन्ने कुरा आएको छ र अर्को कुरो के छ भने उहाँलाई लागेको थियो म पक्कै गृहमन्त्री वा स्वास्थ्य मन्त्री बन्छु।
हो
सुशीला आमैले लोप्पा खुवाइदिएपछि सुरुमा त सम्माननीय प्रधानमन्त्री सुशीला कार्की भनेर गौरवान्वित गरेका थिए, पछि हात्ती आया हात्ती आया फुसा टाई टाई फिस भएपछि उनी थन्किए, होइन, माछा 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 भ्यागुतो भयो उनको भागमा।
हो हो हो
त्यसपछि उनी आगो भए, आक्रोशित भए, अब सुमना श्रेष्ठको श्रीमानमा सिआइएको एजेन्ट भने।
हो।
अब तपाईँ उनी सिआइएको एजेन्ट भएको प्रमाण छ भने सार्वजनिक गर्नुहोस्, तथ्यसहित आउनुहोस्, होइन भने गोरो छाला हुँदैमा सिआइएको सबै एजेन्ट हुँदैनन्।
खास दुर्गा प्रसाईले के का लागि कसका लागि किन यसरी अनर्गल कुराहरू गर्दै गरेका छन्?
तथ्य छ। एउटा कुरो, एउटा कुरो, एउटा कुरो। अनि अर्को कुरो म भन्छु, अनि अर्को कुरो सुदन गुरुङको नागरिकता देखाउनु भयो।
एउटा नेपाली समाजलाई भयभीत बनाउँदैछन्। हो
ए बाबा, सुदन गुरुङ बारबारा फाउन्डेसनबाट पालित पोषित भए, फ्री तिब्बतको लागि बारबारा फाउन्डेसनको अहिले लगानी हुँदैछ। सुदन गुरुङले सचिव सहसचिव लगायत मन्त्रीहरूलाई थर्काइरहेछन्, औकातभन्दा ठुलो कुरो गरेका छन्। उनी पानी बाँड्न गएका मान्छे जेनजीको सर्वोच्च कमान्डर जस्तो देखिँदैछन्, उनको चलखेल रहस्यपूर्ण छ र यो अवैध छ भनेर भन्ने मान्छे त मै हो नि।
हो
तर मैले कहिले पनि व्यक्तिगत स्तरमा उत्रिएर गाली गर्दिनँ।
हो
नागरिकताको कपी देखाउनु भयो उहाँले एसटिपी खबरमा।
हो
त्यो भाइ पनि फेरि त्यो दिवाकर भाइ पनि मिडिया सेन्सेसनको लागि एक नम्बरको छन् र उनलाई भ्युज बटुल्नु होला, उनले पनि गहिरो रिसर्च गर्दैनन्।
हो
त्यो नागरिकता देखाएको चाहिँ त्यहाँ त्रुटि कमजोरी वास्तवमा उनले पहिल्याउनै सकेनन्।
हजुर हो।
त्यहाँ ठेगानामा त्रुटि छ, पहिलाको सक्कल र अहिलेको नक्कलमा, तर अहिले प्रतिलिपि लिएको त्यो विषयमा उनले हङ्गामा बनाएका छन्।
अब हो
अर्को कुरो, दुर्गा प्रसाई माथि क्रिमिनलको व्यवहार गरिनेछ, उनको विगतमा भएका मुद्दाहरूमा सिकन्जा कसिनेछ, उनलाई राजनीतिक महत्त्व दिइने छैन, उनलाई छुट छैन भन्ने बित्तिकै दुर्गाले के बुझेका छन् भने याद गर्नुहोस् है, भारत पुगेर फर्किएका दुर्गासँग मसिनो सूचना होला।
बनाएको छ। हो हो हो
जेनजी आन्दोलनको नाममा भएका उनका गतिविधिमाथि पनि राज्यले अनुसन्धान गरिरहेको छ र उनी फस्ने देखे होलान्, नम्बर एक, आफै फस्ने देखे होलान्।
हो
दोस्रो कुरो चाहिँ यो न्यायाधीश प्रधान न्यायाधीशहरूको सरकार हो, कानुनमा खलिफा भएका मान्छे सरकारमा छन् भन्ने बित्तिकै अब मेरो खैरियत छैन, यो केपी ओलीको जस्तो मात्रै सरकार होइन, यो त कानुनमा तगडा सरकार हो भन्ने उनले बुझे होलान्।
हो हो। होइन, यो जुन छठपछि दुर्गा प्रसाई पक्राउ पर्ने तयारी पनि भएको र सरकारले निगरानी बढाएको भन्ने कुरा पनि आएको छ।
त्यसकारण होइन, म यो विषय आउँछु, यो विषयमा आउँछु। त्यसकारण तपाईँले भने जस्तै तिहार त मनाउन दियो, त्यस लगत्तै उनलाई उनको पुराना फौजदारी ज्यान मार्ने उद्योग, विभिन्न खालका ब्याङ्किङ कसुरहरू, फ्रड आदि इत्यादिको विषय, ठगी आदि इत्यादिको विषयमा उनलाई साइबर क्राइमको विषयमा उनलाई पुनः समातेर लाने र अब चाहिँ विगत जस्तो हुँदैन, लामो समय जेल हाल्ने किसिमको यो खालको तमतयारी हुनाले उनी सुरुमै आफू पोलिटिकलाइज गर्न चाहन्छन्, आफूलाई राजनीतिक व्यक्तिको रूपमा देखाउन चाहन्छन्।
हो
अब विगतको उनको तुस त छँदैछ सरकारमा पुग्न नपाएको, अनि त्यसपछि यो सरकारलाई पुरै आरोपित गरेर यो सिआइएले बनाइदिएको सरकार भन्न खोजेका होलान्, यो पश्चिमाहरूले बनाएको सरकार भन्न खोजेका होलान्।
हो हो
उनका परम मित्र भाइ जस्ता स्वागत नेपाल पनि उनकै भाषा बोलिरहेछन्।
हो
स्वागत नेपालजीले मातृ सम्भोग भन्ने उपन्यास लेख्नुभयो।
हो
आमा भनेको संसारमा सबभन्दा महत्त्वपूर्ण चिज, तपाईँलाई थाहा छ आमाको महिमा अपरम्पार, आमाको वर्णन गर्न हजार जिब्रा भएका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन्। इडिपस कम्प्लेक्स वा विरूपाक्ष बाहेक कसैले पनि आमाको विषयमा नकारात्मक सोच्न सक्दैन। The mother भन्ने उपन्यासमा आमाको महात्म्य हेर्नुहोस्, म्याक्सिम गोर्कीले रसियन रिभोल्युसनको तयारीको लागि लेखेको त्यो उपन्यास कति महान छ।
हो
अब आमाकै विषयमा नकारात्मकता चिताउने गरी लेख्ने स्वागत नेपालजीको बारेमा भलिभाँति तपाईँ हामीलाई सबै थाहा छ।
हो
त उनीहरूको भाषा एकै एकै छ। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने टङ्क दाहालसँगको इन्टरभ्यू आउँदैमा उनका सारा कुराहरू धोई पखाली हुँदैनन्। दुर्गा प्रसाईले उठाएका कतिपय कुरा संवेदनशील छन्, कतिपय कुरा साह्रै हाउडे छन् र तथ्यहीन कुरा गरेर वास्तवमा जनजनलाई आतङ्कित बनाउनु हुँदैन। सातु चामल तयार गर्नु, ग्यास तयार गर्नु, नेपाल ठप्प हुन्छ, के माओवादी टू गर्न खोजेको, प्रचण्ड पथमा लान खोजेको, के गर्न खोजे? फेरि यो देशमा हिंसाका बारुदहरू गनाउनु हुँदैन, हिंसाका अशान्तिका चिलगिद्धहरू नेपाली शान्त आकाशमा उड्नु हुँदैन। शान्ति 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 शान्तिका परेवा उड्नुपर्छ। र दुर्गा प्रसाईलाई सम्भवतः छिटोभन्दा छिटो दुर्गा प्रसाई र उनका मित्रहरू को को छन् उनीहरूलाई पक्राउ गर्ने तयारी होला।
हो
अब कपाल खौरिएर पुरै सडक सडकमा निस्किने भन्ने कुरा छ।
होइन, कब्जा गर्ने भन्दैछन्, अब काठमाडौँ कब्जा, नेपाल कब्जा सबै ठप्प हुनेछ रे।
फेरि अब यो कब्जा गर्ने, सत्ता कब्जा गर्ने यो कुराले हुँदैन।
हेर्नुहोस् यतिकै अब जेनजी अब उन्नाइस जुन हजुर
यो देशमा हेर्नुहोस् है, अबको विकल्प एकछिन एकछिन, अबको विकल्प भनेको जेनजी मुभमेन्टले पनि यदि मेन्टर सम्झिने हो भने कि त परिपक्व व्यक्ति विद्यादेवी भण्डारीज्यू हो, रवि लामिछाने छुटेर आइसकेपछि उहाँ विकल्प हुन सक्नुहुन्छ।
हो हो हो
हो, पुराना पुस्ताबाट वाक्क दिक्क भएका हामीले वास्तवमा कोलमा तेल नआएपछि हामी तोरी फेर्ने होइन कि पिना फेर्ने पक्षमा छौँ।
हो
र यति कुरा ख्याल गर्नुहोला कि रवि लामिछानेलाई समाप्त पार्ने प्रपञ्च अन्तर्गतै यो सब चलखेल भएको हुनसक्छ।
ठिक छ। अन्तिममा चाहिँ अब बालेन शाहलाई लुसिफरको ट्याग लागेको छ। जुन सूर्य थापाले त लुसिफर अपराधी विदेशी एजेन्टको कुतकुत्या इतिहासले किमार्थ माग गर्ने छैन भन्ने जस्ता शब्दहरू लेखिदिनु भयो।
ठिक छ, अब लुसिफर, ब्ल्याक इनर्जी के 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 भन्ने कुरा आफ्नो ठाउँमा होला।
हो
अब बालेन शाहको यो जुन रहस्यमय चलखेल छ होइन, अब दमकल नपठाउने होइन, आफै मैमत्त ठुलो बन्ने, यो आदि इत्यादि विषय अब आलोचनाको विषय होला।
हो
अब बालेन शाहले पनि के बुझ्नु हो भने श्रीलङ्का जाँदा रवि लामिछानेसँग हातमा नमिलाउन खोजे उहाँले बल्ल आफ्नो औकात बुझ्नु हो। याद गर्नुहोस् है, बल्ल वा साइजमा आउँदै हुनुहुन्छ रवि लामिछाने नै यी सबको नयाँ नयाँ
जुन बालेन शाहलाई जुन लुसिफरको ट्याग लागिसकेपछि सबैले लुसिफर भन्न थालेपछि उनले जवाब पनि दिएका थिए, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, देश आफ्नो दोष आफ्नो बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ।
होइन होइन, यो अर्ध सत्य हो। र अर्को कुरो बालेन शाहजीले जति भने पनि उहाँको भूमिका रहस्यमय थियो र दमकल नपठाएकै हो सर्वोच्च अदालत वा सिंहदरबार जल्दा, र विगतमा सिंहदरबार जलाउने कुराको परिकल्पना पनि उहाँले गरेको। त्यसकारण बालेन शाह नेता भएर आउने भन्दा पनि अब उहाँले वास्तवमा आफ्नो इमेजलाई डेन्टिङ पेन्टिङ गर्ने हो भने रवि लामिछाने होइन, रवि लामिछानेको समर्थन गर्नुबाहेक विकल्प छैन उहाँले।
तर यहाँ सेनाले त महानगरले पठाएको हो, विद्युत जान नपाएको भन्ने कुरा छ त। अब हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much.